आज म बनाउँदैछु एकदम मिठो लोकल माछा। यो चाहिँ गाउँबाट पठाएको सुकेको लोकल माछा। यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ यसरी पानीमा, तातो पानीमा भिजाउने अनि खलक्क पखालेर राख्ने। धेरै बेरसम्म पनि नराख्ने, फेरि प्यातापुतो भइजान्छ। अनि अलिकति तेल हाल्ने अनि त्यसमा चाहिँ मेथी ज्वानोहरू मजाले पड्काउने अनि त्यसपछि प्याजलाई पनि मजाले काटेर हाल्ने अनि त्यसपछि त्यसलाई पनि एकछिनसम्म भुट्ने। अब चाहिँ म यसमा चाहिँ डाइरेक्ट लसुन अदुवाको पेस्ट अनि त्यसपछि चाहिँ अलिकति खुर्सानी पनि हालेको छु। अनि यो सबैलाई राम्रोसँग पहिला भुट्छु अनि मिठो बास्ना आउनुपर्छ यसबाट चाहिँ, अनि बल्ल अलिक मिठो हुन्छ। अनि त्यसपछि नुन स्वाद अनुसार अनि त्यसपछि बेसार अनि अलिकति मसला पनि हाल्छु। अनि यसलाई पनि मजाले भुटिदिन्छु एकछिनसम्म अनि खराएर भुट्छु। अनि त्यसपछि चाहिँ म हाल्छु गोलभेडा। अनि गोलभेडालाई पनि मैले राम्रोसँग काटेर राखेको छु, अलिक सानो सानो पारेर। यसलाई पनि मजाले भुट्ने अनि लेदो लेदोसम्म बनाउने। यसको लागि चाहिँ अलिकति एकछिनसम्म छोपिदिने 2-3 मिनटसम्म। अनि त्यसपछि अलि लेदो भएपछि चाहिँ पानी हालिदिने, तातो पानी हाल्ने। अनि तातो पानी हालेपछि यसलाई पनि एकछिन घोलेर राखिदिने। अनि यो मजाले उम्लेको हुनुपर्छ। अब त्यसमा चाहिँ अघि हामीले भिजाएर राखेको माछालाई सलक्क हालिदिने त्यसमा। अनि त्यसपछि अलिकति चलाइ जस्तो गरेर चाहिँ माछालाई एकछिनसम्म उम्लिन दिनु। माछालाई कहिले पनि छोप्नु हुँदैन। माछालाई धेरै पनि नचलाउनुहोस्, फेरि धुजा धुजा भइजान्छ। अब एकछिन उमालिसकेपछि हाम्रो माछा खानको लागि रेडी भयो। यसमा म अलिकति धनियाँ र कागती पनि निचारेर हाल्दैछु।